क्रिस्चियन अभिवादन, जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस् यो सुन्दर बिहान दिनुभएको लागि, यो मौका दिनुभएको लागि। आदरणीय गुरुबा गुरुआमालाई पनि धन्यवाद दिन चाहन्छु मलाई यो वचन भन्ने मौका दिनुभएको लागि। हामीले याकूबको पुस्तक निरन्तर हेर्दै आइरहेका छौँ। हामीले 5 अध्यायमा महत्त्वपूर्ण कुराहरूलाई हेर्दै आइरहेका छौँ। आज हामी फेरि पनि याकूबको पुस्तकबाट चर्चा गर्नेछौँ। अब हामी याकूबको पुस्तकको अन्तिम अन्तिम भागहरूमा छौँ। आज हामीले योभन्दा अगाडि मैले 28औं भागहरू यो याकूबको पुस्तकबाट वचन भनिसकेको छु भनेदेखि आज हामी 29औं भागमा फेरि पनि याकूबको पुस्तकबाट हामीले वचन हेर्न लागिरहेका छौँ। अनि योभन्दा अगाडि हामीले धैर्यताको विषयमा हेऱ्यौँ। धैर्यता किसानसँग सिक्नुपर्ने 5 अध्यायमा धैर्यताको विषयमा अगमवक्ताहरूबाट सिक्नुपर्ने कुराहरू पनि हामीले हेरिसकेका छौँ भने धैर्यताको विषयमा अनि अयुबले आफ्नो जीवनमा सङ्कटको समयमा कसरी धैर्य धारण गरे भन्ने कुरा पनि अनि हामीले हेरिसक्यौँ। भनेदेखि हामीले याकूबको पुस्तक 5 अध्यायको 12 पद अनुसार हामीले अनि होलाई हो, होइनलाई होइन अनि भन्ने कुरा चाहिँ अनि शपथको विषयमा पनि हामीले हेरिसकेका छौँ भने आज हामी याकूबको पुस्तक 5 अध्यायको 13 पदलाई लिएर तपाईँहरूको बीचमा चर्चा गर्नेछौँ। हामी सबैजनासँग बाइबल छ भने तपाईँहरूले खोल्न सक्नुहुनेछ। याकूबको पुस्तक 5 अध्यायको 13 पद यहाँनिर यसो लेखिएको छ, के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्। आमेन। वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आजको वचनको शीर्षक राखेको छु मैले, कुन अवस्थामा के गर्ने। यहाँनिर दुईवटा अवस्था छ, अनि एउटा कष्टको समय, एउटा चाहिँ आनन्दको समय। अनि हामीले कष्टको समयमा के गर्ने, आनन्दको समयमा के गर्ने भन्ने कुरा चाहिँ याकूबले यहाँनिर चर्चा गरेका छन्। यो विशेष गरिकन प्रार्थनाको विषयमा लेखिएको छ। अनि हामीले योभन्दा पछिल्लो पदहरूबाट पनि अझै हामी चर्चा गर्नेछौँ भनेदेखि आज हामीले याकूबको पुस्तक 5 अध्यायको 13 पदबाट अनि कुन अवस्थामा हामीले के गर्न सक्छौँ भन्ने कुरालाई हेर्न लागिरहेका छौँ। धेरै वर्ष अगाडि जब म 2068 सालमा मैले अनि बत्तिसमा लिएँ। बत्तिसमा लिइसकेपछि हामीलाई अनि हाम्रो आमा मण्डली रजरमा एउटा तालिम थियो। तालिम हुँदाखेरि म त्यहाँनिर गएको थिएँ। त्यहाँनिर चाहिँ एकजना एल्डर बुवाले हामीलाई सिकाउँदै हुनुहुन्थ्यो प्रार्थनाको विषयमा। त्यो कुरा मैले यो पढ्दै गर्दाखेरि याद आयो। अनि त्यहाँनिर चाहिँ उहाँले हामीलाई भन्दै हुनुहुन्थ्यो, धेरै प्रार्थना धेरै आशिष, थोरै प्रार्थना थोरै आशिष, छैन प्रार्थना छैन आशिष भनेर उहाँले भजन गाउँदै हामीलाई सुरुको दिनहरूमा सिकाउनु भएको थियो। अनि हाम्रो लागि विश्वासीहरूको जीवनको लागि अनि प्रार्थना चाहिँ महत्त्वपूर्ण कुरा छ। जुन कुरा हिजो भर्खरै हाम्रो सीता नानीले पनि प्रार्थनाको विषयमा थोरै कुराहरू चाहिँ जोड्दै हुनुहुन्थ्यो। आज हामी त्यो प्रार्थनाको विषयमा पनि अनि हामीले हेर्न लागिरहेका छौँ। फिलिपीको पुस्तक 4 अध्यायको 6 पदमा हामीले हेऱ्यौँ भने हामी त्यहाँ पाउँछौँ, हरेक परिस्थितिमा चाहिँ हामीले प्रार्थना गर्नुपर्दछ, चाहे हामी आनन्दमा, कष्टमा, सुखमा अनि हरेक अवस्थामा चाहिँ हामीले प्रार्थना गर्नुपर्दछ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थनाद्वारा, प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होउन् भनिकन फिलिपीको पुस्तक 4 अध्यायको 6 पदमा पनि लेखेको छ। यस पदबाट पनि हामीले सिक्न सक्छौँ कि प्रार्थना चाहिँ हरेक परिस्थितिमा हामीले गर्नुपर्छ, चाहे सुखमा, चाहे दुःखमा, चाहे कष्टमा, अनि हरेक कुरामा चाहिँ हामीले प्रार्थना गर्नुपर्दछ। वास्तवमा भन्यो भने विश्वासीहरूको जीवन चाहिँ प्रार्थनाको जीवन हो। हामी धेरै पटक हाम्रो जीवनमा हुने उतार चढावका कुराहरू साथीभाइ, इष्टमित्र सबैजनालाई हामीले सेयर गर्छौँ। सँगसँगै हामीले महत्त्वपूर्ण कुरा चाहिँ हामी यस मानेमा खुसी हुनुपर्छ कि जब हाम्रो जीवनमा सङ्कट आउँछ, जब हामी कष्टको बीच भएर जाँदछौँ, हाम्रो साथमा परमेश्वर हुनुभएको कारणले गर्दा मानिसले दिने सल्लाह र परमेश्वरबाट पाइने अनि त्यो स्वर्गीय सल्लाह अथवा परमेश्वरको अगुवाईको कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। अनि धेरै पटक मैले आफ्नो जीवनमा दुःख, कष्ट, सङ्घर्ष भोगिसकेको कारणले गर्दाखेरि अब मलाई कुनै पनि चिन्ता, फिक्री अनि कष्टले चाहिँ चिन्तामा ल्याउँदैन भन्ने कुरामा म निश्चिन्त छु, किनभने मैले धेरै कष्ट भोगिसकेको छु र धेरै कष्टमा मलाई परमेश्वरले अगुवाई गरिसक्नु भएको छ। अनि मेरो जीवनमा परमेश्वरले हरेक समस्यामाथि विजय दिनुहुन्छ भन्ने कुराको निश्चिन्त म छु, किनभने परमेश्वर मेरो साथमा हुनुहुन्छ। अनि परमेश्वरमा मैले चाहिँ हरेक समस्यामा अनि बिन्ती अनि जाहेर मैले गरिरहेको छु, प्रार्थना गरिरहेको छु। यस कारणले गर्दा हामी चाहिँ प्रार्थनाको जीवन हाम्रो लागि चाहिँ महत्त्वपूर्ण कुरा छ। अनि केही वर्ष अगाडि हो, जुन कुरा चाहिँ मैले निरन्तर भन्दै आइरहेको छु। थोरै मेरो बारेमा भनिसकेपछि हामी अझै अगाडि बढ्नेछौँ। अनि यो विषयमा मैले धेरै पटक भनिरहेको छु। मेरो जीवन चाहिँ राम्रै चलिरहेको थियो, अनि मेरो व्यवसाय थियो, अनि मेरो जागिर थियो, सबै कुरा असलै चलिरहेको बेलामा अनि 2076 सालमा चाहिँ 77 सालमा जब बुवा बित्नुभयो त्यसपछि हामी धेरै कष्टमा पर्यौँ। अनि मेरो जागिरका कुराहरू थिए, जागिरको कुराहरू पनि मैले छोड्नु पर्यो। धेरै कष्टहरू भइरहेको थियो। त्यो बेलामा गुरुबालाई प्रत्यक्ष त्यो कुराको थाहा छ। अनि हामी निरन्तर प्रार्थना गरिरहेका थियौँ। हामी रातभरि पनि अनि प्रार्थना गर्थ्यौँ। त्यो समयमा मैले धेरै समस्या भएको कारणले गर्दाखेरि चाहिँ कसैलाई पनि थाहा नदिकन अरू सबैजना परिवारहरू सुतिसकेपछि म रातमा चाहिँ उठेर प्रार्थना गर्दथेँ। अनि परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो। फलस्वरूप चाहिँ अहिले एकदमै आशिषमय जीवन मैले जिरहेको छु। जुन कुरा चाहिँ मैले मण्डलीमा या जुममा चाहिँ बारम्बार भनिरहन्छु, किनभने कष्ट पछाडि परमेश्वरले हामीलाई आशिषको जीवन दिनुहुन्छ। त्यो आशिषको जीवन पाउनको लागि हामी कष्टमा धैर्यवान हुनुपर्छ। धैर्यवानको विषयमा, स्थिरताको विषयमा चाहिँ हामीलाई याकूबको पुस्तकले पनि महत्त्वपूर्ण शिक्षा दिइरहेको छ। यस कारणले गर्दा हामी प्रार्थनामा लागिरहनुपर्छ। प्रार्थनाद्वारा नै हामी परमेश्वरसँग नजिक हुन सक्छौँ। सो कुरा अझै हामी वचनबाट गहिरेर हामी हेर्नेछौँ। पहिलो बुँदा मैले राखेको छु आजको वचनद्वारा, कष्टमा प्रार्थना। हामीले कष्टमा प्रार्थना गर्नुपर्दछ। यहाँनिर कोही मानिस अथवा तिमीहरू कसैमा कष्ट भोगिरहेको छ त्यसले प्रार्थना गरोस् भनेर याकूबले यहाँनिर 13 पदको पहिलो खण्डमा उनी चर्चा गरेका छन् कि हामी कष्ट भोग्छौँ भने हामीले प्रार्थना गर्नुपर्दछ अनि प्रार्थनाद्वारा नै त्यो कष्टको चाहिँ समाधान हामी गर्न सक्छौँ भन्ने कुरा यहाँनिर सिकाइएको छ। प्रस्थानको पुस्तकमा मैले हेर्दै थिएँ। प्रस्थानको पुस्तकमा जब त्यहाँनिर चाहिँ एउटा ठुलो सतावटहरू आइरहेको छ अनि मोसाले चाहिँ त्यहाँनिर प्रस्थानका जति पनि प्रस्थानको समयमा चाहिँ इजरायलीहरूलाई डोर्याउनको लागि त्यहाँनिर अगुवाई गर्नुभन्दा थोरै अगाडि नै त्यहाँनिर चाहिँ इजरायलीहरूमाथि चाहिँ ठुलो कष्टहरू भइरहेको छ। त्यो कष्ट भोग्दै गर्दाखेरि इजरायली जातिहरूले खुलेर प्रार्थनासम्म गर्न सकेनन्। उनीहरूले आफ्नो वेदना चाहिँ सुस्केरा मार्फत व्यक्त गरेको कुरा चाहिँ हामी प्रस्थानको पुस्तक 2 अध्यायको 23 पदमा हेऱ्यो भने हामी पाउँछौँ। उनीहरू चाहिँ त्यहाँनिर जब मिश्रको राजा मरे, जो चाहिँ उसको याकूबको जो नजिक थिए अनि जोसेफको, अनि यस कारणले गर्दा त्यो नजिकको राजा बितिसकेपछि त्यहाँनिर चाहिँ नयाँ राजाले इजरायलीहरूलाई दासत्व मुनि हालेर धेरै अनि बन्धनमा पारिसकेपछि उनीहरूले सुस्केराद्वारा आफ्नो वेदना चाहिँ प्रकट गरेका छन् र परमेश्वरलाई धन्यवाद भएको होस्। त्यो रोदनको समयमा, उनीहरूको त्यो बन्धनको समयमा, कष्टको समयमा चाहिँ परमेश्वरले उनीहरूको सुस्केरालाई सुन्नुभएको छ र अब्राहम, इसहाक, याकूबसँग जुन करार बाँध्नु भएको थियो सो करारको सम्झना चाहिँ परमेश्वरले गर्नुभएर इजरायलीमाथि चाहिँ अनि उहाँले नजर राख्नु भएको कुरा चाहिँ हामी प्रस्थानको पुस्तक 2 अध्यायको 23 देखि 25 सम्म हेऱ्यो भने हामी पाउँदछौँ। उनीहरू धेरै ठुलो सतावटमा छन्। उनीहरू आफ्नो जाति चाहिँ त्यहाँनिर मिश्रको बन्धनमा छन्। उनीहरूले स्वर खोलेरसम्म पनि उनीहरूले पुकार गर्न सकिरहेका छैनन्। उनीहरू सुस्केरामै नै परमेश्वरलाई पुकार गर्दाखेरि परमेश्वरले त्यो कष्टको समयमा उनीहरूले चाहिँ उनीहरूको पुकार परमेश्वरले सुनिकन त्यहाँनिर चाहिँ मोसालाई चलाउँदै हुनुहुन्छ। अब यस लगतै हामीले मोसालाई परमेश्वरले कसरी चलाउनु भयो भन्ने कुरा हामी पाउँछौँ। र अर्को कुरा चाहिँ उनीहरूले त्यो समयमा परमेश्वरले मोसालाई र हारूनलाई कसरी चलाउँदै हुनुहुन्छ भन्ने कुरा बुझ्न नसकेर पनि उनीहरूले दुःख पाइरहेको कुरा पनि पाउँछ। जब उनीहरूले बुझ्दछन् अनि परमेश्वरको आराधना गर्नको लागि उनीहरू चाहिँ लाल समुद्र तरेर मिश्र देशबाट निस्किआउने मौका चाहिँ परमेश्वरले दिनुभएको छ। अनि त्यहाँनिर धेरै इजरायलीहरू अनि त्यो लाल समुद्रको बाटो भएर गएको कुरा हामी पाउँछौँ। मैले भन्न खोजेको कुरा चाहिँ इजरायलीलाई ठुलो ठुलो सतावट थियो, परमेश्वरले त्यसबाट उम्कने मौका दिनुभएको छ अनि उनीहरूको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुभएको छ। हामी इतिहासको पुस्तकलाई हेर्छौँ भने मनश्शे राजाको विषयमा विशेष गरिकन यो इतिहासको पुस्तक 33 अध्यायमा हामी हेऱ्यौँ भने पाउँछौँ। अनि राजाले चाहिँ पहिला परमेश्वरको कुरालाई वास्ता नगरेको अनि प्रभु प्रभु बोल्दै गर्दाखेरि परमेश्वरको कुरा वास्ता नगरिकन अनि आफूले नै आफू खुसी काम गर्न लागेको अनि परमप्रभुको विरुद्धमा चाहिँ जब अस्सुरका राजाका सेनापतिलाई त्यहाँनिर ल्याउनुहुन्छ अनि मनश्शेका मनश्शेलाई चाहिँ पक्रेर तिनको नाकमा चाहिँ बल्छी लगाए र तिनलाई काँसाका साङ्लाले बाँधेर बेबिलोनमा ल्याए भन्ने कुरा चाहिँ हामी पाउँछौँ। त्यहाँनिर चाहिँ बन्धनको कुरा गरिएको छ। मनश्शे राजालाई चाहिँ त्यहाँनिर बन्दी र कैदी बनाइएको छ। परमेश्वरको अगुवाई, परमेश्वरको आवाजलाई व्यवस्था गरेको कारणले गर्दाखेरि जुन कुरा चाहिँ हामी दोस्रो इतिहासको पुस्तक 33 अध्यायको तपाईँले 9 देखि हेर्दै जानुभयो भने हामी त्यहाँनिर पाउँछौँ। अनि त्यहाँनिर चाहिँ जब 33 अध्यायको 12 पदमा हामी हेर्छौँ भने त्यो समयमा चाहिँ जब बेबिलोनमा उनी बन्दी भएर गए, त्यो कष्टको समयमा चाहिँ तिनले परमेश्वरको निगाह अथवा परमेश्वरको अगुवाई खोजेका छन् अनि परमेश्वर कहाँ चाहिँ उनले बिन्ती बिसाएका छन् अनि उनी चाहिँ नम्र भएर झुकेको कुरा पनि हामी पाउँछौँ। र 13 पदमा हामी हेऱ्यौँ भने यसो लेखेको छ, जब तिनले प्रार्थना गरे तब परमेश्वरले तिनको अर्ज बिन्ती सुनेर तिनको प्रार्थना ग्रहण गर्नुभयो। उहाँले तिनलाई यरूशलेममा फेरि फर्काएर ल्याउनु भयो र तिनलाई राजगद्दीमा बसाल्नुभयो। तब मनश्शेलाई परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ भन्ने थाहा भयो। आमेन। वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको छ। यहाँनिर कष्टको समय छ। कष्टको समयमा परमेश्वरलाई जब राजाले पुकार्छन् अनि राजाको पुकार चाहिँ परमेश्वरले सुन्नुहुन्छ अनि परमेश्वरले चाहिँ त्यहाँनिर फेरि पनि राजगद्दीमा बस्ने मौका चाहिँ परमेश्वरले दिनुभएको छ। अनि यस कारणले गर्दाखेरि हामीले यसरी यो राजाले जस्तो परमेश्वरको व्यवस्था गरेर, वचनको कुराहरू व्यवस्था गरेर कष्ट भोगेर परमेश्वरमा फर्कनुभन्दा अगाडि नै हामीले कष्ट जुन समयमा हामी अहिले छौँ यो समयमा अझ योभन्दा थप कष्ट नहुनको लागि अथवा थप कष्ट नआओस् भन्नको लागि हामी चाहिँ परमेश्वरमा नजिक र असल सम्बन्धमा जिरहनु पर्दछ। अनि हामी चाहिँ योभन्दा अगाडि हामीले अयुबको पुस्तकबाट पनि सिकिरहेका थियौँ। अघिल्लो हप्तामा हामीले अयुबको विषयमा धेरै कुराहरू चाहिँ चर्चा गरिसकेका छौँ। जब अयुबको समयमा पनि कष्ट, अयुबले पनि आफ्नो समयमा कष्ट भोगिरहेका थिए उनको जीवनकालमा। 33 अध्यायको 26 पदले भन्छ, तिनले प्रार्थना गर्दा परमेश्वरले त्यसलाई जवाफ दिने हुनेछ, त्यसले परमेश्वरको मुहार देख्नेछ र आनन्दले कराउनेछ। परमेश्वरले त्यसको धार्मिक अवस्था पुनः स्थापना गर्नुहुनेछ। यहाँनिर भविष्यमा अयुबले चाहिँ एउटा असल दिन पाउनेछन् अनि अयुबको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुनेछ अनि अयुबलाई परमेश्वरको मुहार चाहिँ देखाउने र आनन्दको कुरा चाहिँ अयुबको जीवनमा आउनेछ भन्ने कुरा पनि चर्चा गरिएको छ, अथवा अयुबलाई पुनर्स्थापित गर्ने कुरा पनि यहाँनिर छ। यो गर्दै गर्दाखेरि चाहिँ प्रार्थनाद्वारा सो कुराको सम्भव भएको छ। हामीले अयुबको पुस्तक 42 अध्याय हेरिसकेका छौँ। अयुबले आफ्नो साथीहरूको लागि जब प्रार्थना गरिरहेका थिए अयुबको चाहिँ सुदिन फर्केको कुराहरू हामी पाउँदछौँ। त्यस कारणले गर्दा हामी हाम्रो जीवनमा घटिरहेको अनि घटनासँग हामी सुदिन फर्काउनको लागि परमेश्वरमा अझै प्रार्थनाका कुराहरू गर्नुपर्ने हुँदछ अथवा प्रार्थनामा चाहिँ हामीले समय बिताउनु पर्दछ। भजन सङ्ग्रहको पुस्तक 18 अध्यायको 6 पदले पनि भन्दछ, मेरो आत्मामा मैले परमप्रभुलाई पुकारे र म मद्दतको निम्ति मेरो परमेश्वरलाई हपारे। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो, मेरो पुकार उहाँको सामु उहाँको कानमा पुग्यो। यसरी परमेश्वरमा पुकार गर्दा परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ भन्ने कुरा हामी यहाँनिर पाउँछौँ। भजन सङ्ग्रहको पुस्तक 50 अध्यायको 15 पदले पनि हामीलाई बताउँदछ कि सङ्कटको दिनमा जब हामी पुकार गर्दछौँ अनि हामीलाई चाहिँ परमेश्वरले छुटाउनुहुन्छ र परमेश्वरले आफ्नो महिमा अनि हाम्रो जीवनद्वारा गर्नुहुन्छ अथवा त्यो महिमाको जीवन चाहिँ उहाँले हामीलाई दिनुहुनेछ। त्यस कारणले गर्दा हामी चाहिँ निरन्तर कष्टको समयमा चाहिँ प्रार्थनामा लागिरहनु पर्दछ। जब हामी प्रार्थना छोड्छौँ अनि हामी चाहिँ फेरि अन्य मानिसहरूसँग हामी सरसल्लाहका कुराहरू, अन्य मानिसहरूसँग हामी धेरै कुराहरू सेयर गर्छौँ भने अनि परमेश्वरका जन बाहेक अरू मानिसले सल्लाह, अन्य मानिसहरूले हामीले दिने सल्लाह चाहिँ परमेश्वरको विरुद्ध पनि हुन सक्छ। यस कारणले गर्दा हामी होसियार हुनुपर्दछ। भजन सङ्ग्रहको पुस्तक 91 तपाईँले पढ्नुभयो भने त्यहाँनिर कष्टको विषयमा छ। मैले 15 पदलाई मात्रै लिएको छु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसको दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। यहाँनिर कष्टको समयमा परमेश्वरलाई पुकार्दाखेरि परमेश्वरले आशिष दिने, उत्तर दिने कुरा, छुटकारा गर्ने र अन्तमा आदर गर्ने कुराहरू भजन लेखेका छन्। यस कारणले गर्दा हामी चाहिँ पुकार चाहिँ परमेश्वरमा कष्टको समयमा निरन्तर निरन्तर गरिरहनु पर्छ भन्ने कुरा हामी यहाँबाट सिक्न सक्छौँ। त्यसै गरी हामी भजन सङ्ग्रहको पुस्तक 116 हेऱ्यौँ भनेदेखि त्यहाँनिर चाहिँ मृत्युबाट बाँचेको एउटा मानिसले चाहिँ परमेश्वरको प्रशंसा गरेको कुरा चाहिँ हामी पाउँदछौँ। तपाईँले अरू धेरै कुरा टिपेर राख्नुहोला अनि त्यो सबै कुरा तपाईँले पढ्न सक्नुहुनेछ भने मैले देखि यहाँ 3 देखि 5 सम्म मात्रै पढ्नेछु। मृत्युको बन्धनले मलाई अल्मलाइदियो र म चिहानको वेदना म माथि आइपर्यो, दुःख र शोकले मलाई छोप्यो। तब मैले परमप्रभुको नाउँमा पुकारा गरेँ, हे परमप्रभु मलाई बचाउनुहोस्। 5मा परमप्रभु अनुग्रहकारी र धर्मी हुनुहुन्छ, हाम्रा परमेश्वर करुणाले पूर्ण हुनुहुन्छ। अनि परमेश्वरको करुणाद्वारा नै अनि त्यहाँनिर चाहिँ मृत्युबाट बाँचेको मानिसले चाहिँ परमेश्वरको प्रशंसा गरेको कुरा हामी पाउँदछौँ। तपाईँले चाहिँ यो अरू धेरै पदहरू पनि पढ्न सक्नुहुनेछ र टिपेर राख्नुहोला। मैले भजन सङ्ग्रहको पुस्तक 118 को 5 पदमा हेर्नुभयो भने पनि त्यहाँनिर हामी पाउँछौँ कि मनको वेदनामा मैले परमप्रभुलाई पुकारे र उहाँले मलाई जवाफ दिनुभयो, मलाई मुक्त गर्नुभयो। मनको वेदनाका प्रार्थना पनि परमेश्वरले सुन्नुभएको छ अनि परमेश्वरले चाहिँ यहाँनिर जवाफ दिएको कुरा चाहिँ हामी पाउँदछौँ। विलापको पुस्तकमा पनि हामी सो कुरा हामी पाउँदछौँ कि जब कष्टको समयमा हामी परमेश्वरमा पुकारा गर्दछौँ अनि परमेश्वरले चाहिँ हाम्रो प्रार्थना सुन्नुहुन्छ। उहाँले चाहिँ छुटकाराको निम्ति आफ्नो कान चाहिँ बन्द नगर्नु हुने कुरा चाहिँ हामी पाउँदछौँ। विलापको पुस्तक 56 र 57 पद पनि तपाईँले हेर्न सक्नुहुनेछ। होशेको पुस्तक 6 अध्यायको 1 पदमा जब हामी हेर्छौँ भनेदेखि यहाँनिर यसो लेखिएको छ, आओ हामी परमप्रभुतिर फर्कौँ, उहाँले हामीलाई टुक्रा टुक्रा पार्नु भएको छ तर उहाँले हामीलाई निको पार्नुहुनेछ। उहाँले चोट पार्नु भएको छ तर उहाँले हाम्रा चोटहरूमा मलमपट्टि लगाउनु हुनेछ। 2 पदमा हामी हेऱ्यौँ भने पाउँछौँ, 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ, तेस्रो दिन उहाँले हामीलाई पुनः खडा गर्नुहुनेछ र हामी उहाँकै सामुन्ने जीवित रहनेछौँ। अनि यहाँनिर पनि प्रार्थना चाहिँ परमेश्वरमा निरन्तर हामी गर्नु पर्दछ। अनि त्यसै गरिकन मलाई मनपर्ने खण्ड अर्को विषयमा पनि म तपाईँहरूको बिचमा भन्न चाहन्छु, प्रार्थनाको विषयमा। जब योनालाई परमेश्वरले तर्सिसतिर प्रचारको लागि पठाएका थिए अनि योना चाहिँ भागेर निनवे पठाउँदै गर्दाखेरि योना चाहिँ तर्सिसतिर भाग्दै थिए। अनि समुद्रको यात्रामा जाँदै गर्दाखेरि चाहिँ त्यहाँनिर अनि छाल आयो। त्यसपछि योनालाई मानिसहरूले समुद्रको छालमा फालिदिए अनि माछाको पेटमा चाहिँ उनी पुगे। माछाले योनालाई निले अनि माछाको पेटमा पुगिसकेपछि चाहिँ योनाले पश्चातापसहितको प्रार्थना गरेका छन्। अनि सो प्रार्थनामा चाहिँ परमेश्वरले सुन्नुभएको कुरा चाहिँ म तपाईँहरूको बिचमा राख्न चाहन्छु। योनाको पुस्तक 2 अध्यायको 2 पदमा हेऱ्यौँ भने हामी पाउँदछौँ त्यहाँनिर चाहिँ अनि तिनले चाहिँ आफ्ना सङ्कटमा परमप्रभुमा पुकारा गरे र उहाँले मलाई जवाफ दिनुभयो। चिहानको गहिराइबाट सहायताको निम्ति मैले पुकारे र तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। अनि योनाको जीवनबाट पनि हामीले महत्त्वपूर्ण कुराहरू सिक्न सक्छौँ कि योनालाई परमेश्वरले कसरी चलाउनु भएको थियो। निनवे सहर चाहिँ ध्वस्त हुँदै थियो तर योनालाई परमेश्वरले चलाउनु भयो। योनालाई परमेश्वरले निनवे सहर पठाएरै छाड्नुभयो। अनि त्यहाँनिर चाहिँ योनाले जब त्यहाँनिर चाहिँ प्रचार गरे अनि निनवे सहर चाहिँ बाँचेको कुरा हामी पाउँदछौँ। अनि योना आफै पनि माछाको पेटभित्र हुँदै गर्दाखेरि पुकारा गर्दा परमेश्वरले सो पुकारा सुन्नुभयो। अझै योनाकै पुस्तक 2 अध्यायको 7 पदमा हामी हेऱ्यौँ भने अझै उनले प्रार्थना गरेका छन्, जब मेरो प्राण गलिसकेको थियो तब मैले हे परमप्रभु तपाईँलाई सम्झे र मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो, तपाईँको पवित्र मन्दिरभित्रै सो प्रार्थना पुग्यो भनिकन योनाले चाहिँ भन्दछन्। अनि हाम्रो पनि प्रार्थना योनाको जस्तै प्रार्थना हाम्रो पनि प्रार्थना परमेश्वरले सुन्नुहुन्छ र हामीलाई पनि फलन्त र आशिषको जीवन दिनुहुनेछ। मैले किन धेरैवटा पदहरूको विषयमा किन भनिरहेको छु भन्दाखेरि अनि आज तपाईँ र मेरो पनि हरेक समयमा विभिन्न किसिमका समस्याका कुराहरू आइरहन्छ, मेरो जीवनमा पनि आउँछ अनि भोगेको छु र हामी चाहिँ प्रार्थनाद्वारा सबै समस्याको समाधान चाहिँ गर्न सक्छौँ। प्रार्थनाद्वारा परमेश्वरसँग नजिक हुन्छौँ र परमेश्वरले हाम्रो समस्याको समाधान गर्नुहुनेछ। लुकाको पुस्तकमा हामी हेऱ्यौँ भने तपाईँहरूले खोल्न सक्नुहुनेछ लुकाको पुस्तक 2 अध्यायमा त्यहाँनिर चाहिँ जब प्रभु येशूले बप्तिस्मा लिनुभयो, बप्तिस्मा लिइसक्नु भएपछि उहाँले प्रार्थना गर्नुभएको घटना चाहिँ हामी त्यहाँनिर पाउँछौँ। लुकाको पुस्तक 2 अध्यायको 21 र 22 पदलाई हेऱ्यौँ भने यहाँनिर यसो लेखिएको छ। 2 अध्याय 3 अध्यायमा 3 अध्यायको 21 र 22 मा यसो लेखिएको छ, जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि येशूले पनि बप्तिस्मा लिएर प्रार्थना गरिरहनु भएको थियो। तपाईँले यसलाई म फेरि पनि पढ्नेछु। सबै मानिसहरूले बप्तिस्मा लिए। यहाँनिर चाहिँ दुई थरीका मानिसहरूको विषयमा चर्चा गरिएको छ। यहाँ सबै मानिसहरूलाई छुट्टै संज्ञा दिएको छ र प्रभु येशूलाई चाहिँ यहाँनिर छुट्टै भनिएको छ। अनि येशूले पनि बप्तिस्मा लिएर अरूको चाहिँ बप्तिस्मा लिए भन्ने कुरासँग मात्रै त्यहाँनिर बप्तिस्माको विषयमा मात्रै लेखिएको छ भने प्रभु येशूले चाहिँ बप्तिस्मा लिइसकेपछि प्रार्थना गरिरहनु हुँदा तपाईँले हेर्नुभयो भने यहाँ दुईवटा घटना चाहिँ प्रभु येशूले गर्नुभएको छ। एउटा बप्तिस्मा लिनुभएको छ, अर्को चाहिँ बप्तिस्मा लिइसकेपछि प्रभु येशूले चाहिँ प्रार्थना गर्नुभएको छ। जब प्रार्थना गर्नुभयो तब बल्ल चाहिँ स्वर्ग उघारियो र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तै उहाँमाथि ओर्लनु भयो अनि स्वर्गबाट यस्तो आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। यहाँनिर हेऱ्यौँ भने हामी पाउँछौँ कि जब प्रार्थना गर्नुभयो, प्रार्थना गरिसकेपछि स्वर्ग उग्रियो, स्वर्ग उग्रिसकेपछि स्वर्गबाट परमेश्वरले आवाज दिनुभयो, परमेश्वर बोल्नुभयो। अनि परमेश्वर चाहिँ के द्वारा बोल्नुभयो, के भन्नुभयो भन्दाखेरि यिनी चाहिँ मेरा प्रिय पुत्र हुन्, तिमीसँग चाहिँ म अति प्रसन्न छु। तपाईँले योभन्दा अगाडि हेर्नुभयो भने पुरानो करारमा चाहिँ परमेश्वरले आफ्नो विशेष काम गर्नको लागि उहाँले आफ्ना जनहरूसँग बोल्नुहुन्थ्यो। तपाईँले हेर्नुभयो भने योभन्दा अगाडि चाहिँ येशूको जन्मको विषयमा मात्रै स्वर्गदूतहरू चाहिँ स्वर्गबाट आएर बोलेको कुरा चाहिँ हामी पाउँछौँ भनेदेखि स्वर्गबाट परमेश्वर स्वयं चाहिँ लामो समय पछाडि बोल्नुभएको छ। कसरी बोल्नुभयो भन्दा प्रभु येशूले प्रार्थना गरिरहनु हुँदाखेरि चाहिँ यहाँनिर परमेश्वर चाहिँ प्रभु येशूसँग बोल्नुभएको छ। त्यहाँनिर प्रार्थना गर्दाखेरि चाहिँ स्वर्ग उघारिएको कुरा हामी पाउँदछौँ। यस कारणले गर्दा हाम्रो जीवनमा प्रार्थना चाहिँ महत्त्वपूर्ण छ। हामी लुकाकै पुस्तक हेर्छौँ भने 22 अध्यायमा हामी हेर्छौँ भने यहाँनिर प्रभु येशूले जैतुनको डाँडामा चाहिँ प्रार्थना गर्नुभएको छ, जो हामी सबै विश्वासीहरूको लागि महत्त्वपूर्ण शिक्षा चाहिँ यहाँनिर छ। 39 हेऱ्यौँ भने यहाँनिर यसो लेखिएको छ, बाहिर निस्केर सदा चाहिँ उहाँ जैतुन डाँडामा जानुभयो र उहाँका चेलाहरू पनि पछि पछि लागे। त्यस ठाउँमा पुगेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू प्रार्थना गरिरह र परीक्षामा नपर। उहाँ तिनीहरूबाट प्राय 30 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँका देखा परे। अत्यन्त सङ्कटमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँका पसिना रगतका ठुला ठुला थोपा जस्तै जमिनमा खसिरहेका थिए। प्रार्थनाबाट उठेर चेलाहरू कहाँ आउनुहुँदा उहाँले तिनीहरूलाई शोकले गर्दा निदाइरहेका भेटाउनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निदाइरहेका छौ? उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर। यहाँनिर चाहिँ प्रार्थना गर्नको लागि प्रभु येशू स्वयंले आफ्ना चेलाहरूलाई सिकाउनु भएको छ, प्रार्थना गर ताकि परीक्षामा नपर। स्वयं प्रभु येशूले पनि प्रार्थना गर्नुभएको छ, तर मेरो इच्छा होइन, तर तपाईँको इच्छा चाहिँ पुरा होस्। येशूले उहाँको आफ्नो अन्तिम समयमा अथवा प्रभु येशू ख्रीष्ट अब पक्राउमा पर्नुभन्दा केही समय अगाडि नै अनि प्रार्थना गर्नुभएको छ। उहाँलाई सबै कुरा थाहा थियो, त्यस कारणले गर्दा उहाँले आफ्नो वेदना अनि यदि हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् भनेर अनि उहाँले चाहिँ घुँडा टेकेर प्रार्थना गर्नुभएको कुरा हामी पाउँछौँ। अनि परमेश्वरको सबै योजना अनुसार प्रभु येशूले गर्नुभएको छ। उहाँ जन्मदेखि मृत्युसम्म नै सिद्ध जीवन जिउनु भएको छ। मैले जहिले पनि प्रभु येशूको बारेमा भन्दछु, उहाँ चाहिँ सिद्ध मानिस र सिद्ध परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अनि उहाँले पनि प्रार्थना गर्नुभयो। आज तपाईँ र मैले पनि प्रार्थना गर्नु आवश्यक छ।
तपाईँले टिपेर राख्नु होला। मैले अब धेरै कुराको चर्चा गरिनँ, अझै हामीसँग दोस्रो पोइन्ट पनि बाँकी रहेको छ, समय धेरै गइसकेको छ। अनि प्रेरितको पुस्तकमा तपाईँले हेर्नुभयो भने प्रार्थनाको विषयमा 16 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ पावललाई चाहिँ सिलासलाई झ्यालखानामा राख्दै गर्दाखेरि कसरी चाहिँ उनीहरूले प्रार्थना गर्दा भजन गाउँदाखेरि कसरी उनीहरू चाहिँ सो जेलबाट कसरी उनीहरूलाई छुटकारा भए भन्ने कुरा चाहिँ तपाईँले प्रेरित पुस्तक 16 अध्यायमा पाउन सक्नुहुनेछ। अनि त्यसै गरिकन पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायमा पनि तपाईँले हेर्नुभयो भने 7 देखि 10 सम्म पनि कष्टको समयमा प्रार्थना गरेको कुरा चाहिँ त्यहाँनिर हामी पाउँदछौँ। अनि त्यहाँनिर हामी हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर विशेष गरिकन पावललाई चाहिँ एउटा समस्या दिइरहेको छ। अनि पावलले चाहिँ सो कुराको प्रचार गरेका छन्। म यो थोरै कुरा चाहिँ मलाई भन्न मन लाग्यो, किनभने धेरैजना मानिसहरूको चाहिँ यो कुरा बुझ्न नसकेको कारणले गर्दाखेरि धेरै मानिसहरू प्रभुमा ब्याकस्लाइड भइरहेका छन्। धेरैजनाले छोडिरहेको कुरा पनि मैले चाहिँ सुनिरहेको छु र हामी देखिरहेका पनि छौँ। यस कारणले गर्दा अनि पावलको जीवनमा चाहिँ एउटा समस्या थियो। अनि दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायमा हेऱ्यो भनेदेखि 7 पदमा यसो लेखेको छ, तर प्रशस्त प्रकाशको कारणले घमण्डले म बढ्ता नफुलु भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दियो। यो मबाट हटोस् भनेर मैले तीनपल्ट प्रभुसित बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यो कुरा नबुझेर धेरै विश्वासीहरू, धेरै मानिसहरू चाहिँ ब्याकस्लाइड भइरहेका छन्। यहाँनिर चाहिँ पावलले धेरै ठाउँमा प्रभु येशूको प्रचार गरिरहेको गर्ने व्यक्ति, प्रचारक अनि परमेश्वरको इच्छा अनुसार आफ्नो जीवनै पनि अर्पण गर्न सक्ने व्यक्ति, अनि यहाँनिर पनि उनको जीवनमा चाहिँ एउटा काँडो दिएको छ, काँडो छ ताकि उनी नम्र भइरहन सकुन्, परमेश्वरतिर मन लगाइरहन सकुन् भनिकन एउटा समस्या छ। अनि त्यो समस्या हटाउनको लागि चाहिँ परमेश्वरसँग प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वरले भन्नुहुन्छ, त यो समस्या भोगेर जति यो दुर्बलतामा छस् त्यति नै मेरो शक्ति चाहिँ तँसँग सिद्धता छ भनेदेखि तँलाई चाहिँ यो समस्याको समाधान हुनुभन्दा नहुनु बेस्ट छ भन्ने कुरा चाहिँ परमेश्वरले त्यहाँनिर चाहिँ पावललाई भन्नुभएको छ। यस कारणले गर्दा कतिपय हाम्रो जीवनमा यस्तो खालको समस्याहरू हुनसक्छ, जुन कुरा चाहिँ हटेको भन्दा नहटेको चाहिँ परमेश्वरको काम बढी हुन्छ। हामीले फिजिकल्ली रूपमा हेर्दै गर्दाखेरि हामीलाई नोक्सानी देखिएला, तर परमेश्वरले हेर्दै गर्दाखेरि चाहिँ त्यो समस्याद्वारा हामी निरन्तर प्रभुमा जान्छौँ, घुँडा टेक्छौँ, निरन्तर प्रभुसँग हामी समर्पित भइरहन्छौँ भनेदेखि त्यो चाहिँ आत्मिक लाभको लागि अथवा अनन्तको, हामीले योभन्दा अगाडि जुन चर्चा गरेका थियौँ अनि हामीले आखिरीमा चाहिने अन्तिम धनको विषयमा, अनि त्यो चाहिँ आखिरी धन चाहिँ बनेर एउटा परमेश्वरसँग सञ्चय भएको धन चाहिँ त्यसले थुपार्न मद्दत गर्नेछ। यस कारणले गर्दाखेरि कतिपय समस्याको समाधान नहुन सक्छ, तर चिन्तित नहुनुहोस्, परमेश्वरमा प्रार्थना गरिरहनुपर्छ। परमेश्वरले चाहिँ अनि हाम्रो निम्ति चाहिँ आशिष थुपारिरहनुहुन्छ। कतिपय अवस्थामा चाहिँ हामीले आशिष भर्खरै पायो भने मात्रै आशिष लाग्छ, तर प्रियहरू म तपाईँहरूलाई भन्न चाहन्छु, आशिष चाहिँ तत्काल पाउने मात्र होइन, भविष्यमा पाइने आशिष पनि महत्त्वपूर्ण हुन्छ। यसको लागि पनि हामी तयारी हुनु पर्दछ। हामी चाहिँ धेरै पटक तत्काल आयो भने आशिष भन्छौँ, आएन भनेदेखि आशिष छैन भन्ने कुराको हामी गलत बुझाइ पनि हामीमा हुन सक्छ। यस कारणले गर्दाखेरि निरन्तर प्रार्थना गरिरहौँ, परमेश्वरले हाम्रो पुकार अवश्य सुन्नुहुन्छ र कतिपय आशिष चाहिँ हामीले अदृश्य रूपमा पाइरहेका हुन्छौँ र पनि हामी बुझ्न सकिरहेका हुन सक्दैन। यस कारणले गर्दा हामी सो कुरालाई पनि विचार गर्नु जरुरी छ। ल, हामी दोस्रो बुँदामा हामी जानेछौँ तपाईँहरूको बिचमा। अनि यहाँनिर चाहिँ हामी हेऱ्यौँ भनेदेखि दोस्रो 13 पदको आयुबको पुस्तक 5 अध्यायको 13 पदको सेकेन्ड खण्डले भन्दछ। दोस्रो खण्डमा हामी हेऱ्यौँ भने के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्। आमेन। परमेश्वरमा इन्जोय गर्ने कुरा, आनन्द लिने कुरा। म बेला बेलामा भजन गाइरहन्छु, मेरो त्यति राम्रो स्वर त छैन, तर मेरो लागि संसारका मानिसहरूको लागि स्वर राम्रो नहोला, तर परमेश्वरमा आनन्द गर्नको लागि मेरो स्वर चाहिँ मलाई काफी छ। म यो कुराको नि म विश्वस्त छु, म भजन गाइरहन्छु, बेला बेलामा म गुन्जिरहन्छु, हे सारा पृथ्वीका मानिस हो, अनि परम प्रभुको जय जयकार गर, आनन्द साथ उहाँको भजन गाऊ भने म एकदमै आनन्द साथ भजन गाइरहेको हुन्छु। अरू मानिसलाई मेरो स्वर फल्लो लाग्ला, अनि तर म चाहिँ गाइरहन्छु। अनि म चाहिँ विशेष गरिकन अझै म बाइक चलाउँदाखेरि प्रायः मेरो यात्रा चाहिँ भजन गाएर हुन्छ।
त्यति बेला कसैले पनि सुन्दैन, तर मैले भजन गाएको चाहिँ अनि म चाहिँ प्रभुमा आनन्दित भएर भजन गाइरहेको हुन्छु। अनि मैले 197 नम्बरको कोरस पनि गाइरहेको हुन्छु, जसै तिम्रो म आराधना गर्दछु भनेर म गीत गाएर म हिँडिरहेको हुन्छु। अनि म एक्लै जङ्गलमा जब हिँड्छु, वनपाखामा हिँड्छु भने मैले 291 नम्बरको भजन चाहिँ मैले गाइरहेको हुन्छु, वनपाखा गुन्जाइदेऊ है भनेर म एकदमै गीत गाइरहेको हुन्छु। प्रायः चाहिँ म एक्लो हुँदाखेरि गीत गाइरहेको हुन्छु। अनि जब नदीको छेउहरूमा, पहाड पर्वतको अलिकति अझै ठुलो पहाडहरूमा पुग्छु, मैले भजन नम्बर 8 चाहिँ गाउँछु। अनि मैले जति जान्छु त्यति चाहिँ मैले गाइरहेको हुन्छु। अनि पहाड पर्वत जब म घुम्छु अनि त्यो गीत चाहिँ मैले गाइरहेको हुन्छु। अनि एकदमै आनन्दले भरिरहेको समयमा, खुसीको माहौल छाइरहेको बेलामा चाहिँ मैले भजन नम्बर कोरस चाहिँ मैले 41 गाइरहेको हुन्छु। धन्यवादी भए म हरेक कुरामा जब परमेश्वरलाई धन्यवादी हृदय ममा आउँछ अनि मैले चाहिँ 41 नम्बरको कोरस चाहिँ गाएर परमेश्वरमा धन्यवादी रहनको लागि अनि सो कुरा चाहिँ मलाई एकदमै प्रेरणा मिलिरहेको हुन्छ। अनि मैले अर्को एकदमै गाइरहने भजन कोरस चाहिँ छ 63 नम्बरको, धन्य होस् प्रभु येशूको नाउँ, उनी छन् प्रशंसा आदरको योग्य। यसकारण यो भजन चाहिँ मैले कोरस चाहिँ गाइरहेको हुन्छु। अनि परमेश्वरमा म एकदमै आनन्द लिइरहेको हुन्छु, तर अरू कसैलाई खासै थाहा हुँदैन, तर म चाहिँ एक्लै परमेश्वरमा आनन्दित भइरहेको हुन्छु। किनभने आनन्दको समयमा अनि भजन गाउनको लागि हामीलाई याकूबको पुस्तकले पनि सिकाएको छ। अनि यसले चाहिँ के गर्दछ भन्दाखेरि परमेश्वरसँग नजिक भइरहनको लागि म जुनसुकै ठाउँमा गइरहेको अवस्थामा पनि परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने कुराको निश्चयता पनि ममा आउँछ। यस कारणले गर्दाखेरि भजन गाइरहन्छु। प्रायः चाहिँ मैले अरूलाई सुनाउँदिनँ। अहिले पनि तपाईँहरूको बिचमा मैले कोरसलाई मात्रै पढेँ। अनि खासै चाहिँ मैले गीत त्यति धेरै चाहिँ मैले गाउँदिनँ, तर म गाइरहेको चाहिँ हुन्छु होइन। यो म आफ्नो आनन्दमा चाहिँ परमेश्वरलाई सम्झेको कुरा चाहिँ भजनद्वारा व्यक्त गरिरहेको हुन्छु। कतिपय अवस्थामा अरूलाई नसुनाएको पनि हुन सक्छु। न्यायकर्ताको पुस्तकमा हामी हेऱ्यौँ भनेदेखि त्यहाँनिर चाहिँ नेगेटिभ कुराले चाहिँ यहाँनिर खुसी भएर भजन गाएको कुरा, गीतहरू गाएको कुरा चाहिँ हामी पाउँछौँ। त्यहाँनिर चाहिँ सिम्सोन चाहिँ जब दालिलाको हातमा परेर अनि दालिलाले त्यहाँनिर चाहिँ सबै सिम्सोनको राजहरू खोलिसकेपछि, पत्ता लगाइसकेपछि अनि त्यहाँनिर चाहिँ जे जे सिम्सोनले गर्न नहुने, एउटा नाजिरीको रूपमा सिम्सोनलाई जुन राखिएको थियो, कपालमा छुरा लगाउन नमिल्ने कुरा, दाखमतबाट अलग हुने कुरा, सिनोका कुराहरू चाहिँ जुन खान नहुने तीनवटा कुरा राखिएको थियो, उसले चाहिँ तीनवटा कुरामा नै ऊ चुकिसकेको छ। अनि त्यो समयमा चाहिँ सिम्सोनलाई चाहिँ बन्दी बनाइएको छ। बन्दी बनाइसकेपछि त्यहाँनिर चाहिँ परिस्थितिहरू चाहिँ एकदमै खुसी भएको बेलामा पनि उनीहरूले चाहिँ त्यहाँनिर गीतहरू गाइरहेका छन्, खुसी मनाएका छन्। हामी न्यायकर्ताको पुस्तक 16 अध्यायको 23 देखि हामीले हेऱ्यौँ भने त्यहाँनिर हामी पाउँछौँ कि 23देखि 25सम्म मैले पढ्नेछु, तपाईँले टिपेर राख्नुहोला। पलिस्तीहरूका मुखियाहरू आफ्ना देवता दागोनको निम्ति एउटा ठुलो बलिदान चढाउन त्यसले अघि खुसी मनाउन भेला भए। उनीहरूले भने, हाम्रा देवताहरूको सामु सिम्सोनलाई हाम्रा हातमा सुम्पिदिनु भयो। मानिसहरूले जब सिम्सोनलाई देखे तब कराउँदै आफ्नो देवताको स्तुति गर्न लागे। हाम्रो देवताले हाम्रा शत्रु, हाम्रो देशको अभिशाप लासले हाम्रो देश भर्नेलाई हाम्रा हातमा सुम्पिदिनु भएको छ। तब उनीहरू साह्रै आनन्दित भए। तब उनीहरूले भने, सिम्सोनलाई झिकाइयोस् र त्यसले हामीलाई तमासा देखाओस्। तब उनीहरूले सिम्सोनलाई झ्यालखानाबाट झिकाई र तिनले सबैका सामुन्ने तमासा देखाए। उनीहरूले तिनलाई मूल खाँबाहरूका बीचमा उभाए। यहाँनिर हामी हेऱ्यौँ भने धेरै दुःखको कुरा, मलाई यो घटना पढ्दै गर्दाखेरि धेरै दुःखको कुराहरू पनि लाग्यो, किनभने परमेश्वरले एउटा नाजरीको रूपमा चलाउनु भएको परमेश्वरको जन, जसले सिंहलाई पनि एउटा बाख्राको सानो बच्चा जस्तो, एउटा पाठा जस्तो च्याचुत पार्न सक्ने शक्ति भएको व्यक्ति चाहिँ जब एउटा दालिला भन्ने स्त्रीको पछि लागेर परमेश्वरले नगर्न भनेको सबै कुरा गरिसकेपछि, परमेश्वरको आज्ञा विरोध भइसकेपछि त्यहाँनिर चाहिँ दुश्मनहरूले अथवा परमेश्वरको विरुद्धका जातिहरूले, पलिस्तीहरूले त्यहाँनिर चाहिँ ठुलो आनन्दहरू मनाइरहेका छन्। यस कारणले गर्दा हामी यी कुरामा होसियार हुनुपर्छ। हामी चाहिँ परमेश्वरको विरुद्धमा खडा हुने मानिसहरूको लागि आनन्दको स्रोत होइन, तर परमेश्वरको जनहरूको लागि चाहिँ आनन्दको स्रोत चाहिँ बन्नु आवश्यक छ। आमेन। यहाँनिरबाट यो सिम्सोनको जीवनबाट हामी सिक्नुपर्ने महत्त्वपूर्ण कुराहरू चाहिँ यहाँनिर छ। पहिलो इतिहासको पुस्तक 16 अध्यायमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ सन्दुकको विषयमा जब सन्दुकलाई चाहिँ अघि अघि ल्याइएको थियो, त्यहाँनिर चाहिँ निरन्तर तुरैहरू बजाएर भजन गाउँदै चाहिँ त्यहाँनिर अनि अगाडि दल चाहिँ बढिरहेको छ। पहिलो इतिहासको पुस्तक 16 अध्यायमा चर्चा गरिएको छ। 4 पददेखि हामीले हेऱ्यौँ भनेदेखि 4 देखि 6 सम्म चाहिँ त्यहाँनिर चाहिँ सन्दुकको विषयमा सन्दुकलाई अगाडि बढाउँदै गर्दाखेरि बजाइने गीतहरू, तुरैको आवाजको विषयमा लेखिएको छ। म सबैजनाको निम्ति पढ्नेछु। पहिलो इतिहास हुन्छ, यहाँनिर यसो लेखिएको छ, तपाईँले 1 देखि नै पढ्न सक्नुहुनेछ। 4 पदमा परमप्रभुका सन्दुकको सामुन्ने सेवा गर्न, उहाँलाई अन्तर्विन्ती र धन्यवाद चढाउन र परमप्रभु इस्राएलका परमेश्वरको प्रशंसा र स्तुति गर्न दाउदले कुनै कुनै लेबीलाई नियुक्त गरे। तिनीहरूका मुखिया आसाप थिए। तिनीपछि दोस्रो जकरिया र त्यसपछि सारङ्गी र वीणा बजाउने युएल, समिरामोत, एहिएल, मतिएल, अबियाब, बन्नाहा, ओबेद एदोम र इएल थिए। आसापले चाहिँ झ्याली बजाउँथे अनि परमप्रभुका करारको सन्दुक अघि अघि निरन्तर तुरै बजाउन बनाए र एहासेल पुजारीहरूलाई नियुक्त गरेका थिए। यहाँनिर चाहिँ कसलाई नियुक्ति गरे, के के बजाउन भन्ने कुरा पनि चर्चा गरिएको छ। अनि हामीले 7 देखि 14 सम्म हेऱ्यौँ भनेदेखि त्यहाँनिर चाहिँ भजनहरू गाइरहेको छ, जुन अध्ययन गर्दा धेरै होला, तपाईँ टिपेर राख्नु होला। त्यहाँनिर चाहिँ अनि दाउदले चाहिँ एउटा धन्यवादको भजन गाएको छ। अनि हामी चाहिँ परमेश्वरले जब जब हाम्रो जीवनमा आशिष दिनुहुनेछ अनि आशिष आइसकेपछि हामी खुसीको समयमा चाहिँ परमेश्वरमा आनन्दित हुँदै परमेश्वरमा चाहिँ भजन गाउनु आवश्यक छ। हाम्रो स्वर कस्तो छ होइन, परमेश्वरमा हामी कति समर्पित छौँ भन्ने कुरा पनि यसबाट हामीले सिक्न र बुझ्न सक्छौँ। त्यसै गरी हामी भजन सङ्ग्रहको पुस्तक हेर्छौँ भनेदेखि 95मा पनि परमेश्वरको प्रशंसा र आज्ञाकारिताको गीत भनेर 95मा लेखिएको छ। अनि 2 पदमा हेऱ्यो भने धन्यवाद चढाऊ र उहाँको सामुन्ने आओ, भजन र गीतले उहाँको प्रशंसा गरौँ। हाम्रो परमेश्वरलाई चाहिँ हामीले भजन गाएर प्रशंसा, आराधना, महिमा गर्न सक्दछौँ, जुन कुरा हामी निरन्तर गरिरहेका छौँ। बिहान बेलुका हरेक दिन चाहिँ दिनको 2 पटक हामी परमेश्वरलाई आराधना गरिरहेका हुन्छौँ। अन्य सङ्गतिहरूमा पनि हामी भजन गाउँदै परमेश्वरमा आनन्दित भएर गाउँदछौँ अनि परमेश्वरमा हामी धन्यवादी हुन्छौँ। भजन सङ्ग्रहको पुस्तक 105 को 2 पदले पनि अनि भजन गाएर परमेश्वरको प्रशंसा गर्नलाई बताइएको छ। मिकाको पुस्तक 4 अध्यायको 5 पदमा पनि परमेश्वरतिर अनि सदा सर्वदा फर्कनको लागि हामी चाहिँ सदा सर्वदा परमप्रभुको हाम्रा परमेश्वरको नाउँमा हिँड्नको लागि चाहिँ त्यहाँनिर पनि बताइएको छ। मत्तीको पुस्तक अनि 26 अध्यायको 30 पदमा हेऱ्यौँ भने पनि हामी त्यहाँनिर एउटा भजन गाएपछि उहाँहरू जैतुनतिर निस्केर जानुभयो भन्ने कुरा पनि हामी पाउँदछौँ। तपाईँले यो पढ्न सक्नुहुनेछ। अनि म थोरै कुरा पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायको 26 पदमा पनि हामी हेऱ्यौँ भने त्यहाँनिर हामी पाउँछौँ। भाइ अब त हामीले के भनौँ त, तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग भजन वा शिक्षा, प्रकाश, अन्य भाषा, अर्थ खुलाइ हुन्छ। यी सबै कुरा आत्मिक वृद्धिको निम्ति गरियोन्। यहाँनिर चाहिँ भजन गाएको कुरा, शिक्षाका कुराहरू, प्रकाशका कुराहरू, अर्थ अन्य भाषाका कुराहरू जे जे छ सबै कुरा चाहिँ आत्मिक वृद्धिको लागि हुनुपर्छ भन्ने कुरा चाहिँ पावलले चर्चा गरेका छन्। यस कारणले गर्दा यहाँनिर भजन भन्ने कुरा पनि छ। अनि हामी चाहिँ एकसाथ परमेश्वरको जनहरू भेला हुँदाखेरि चाहिँ अरू धेरै फाल्टु संसारिक कुरा गरेर बस्नुभन्दा परमेश्वरमा आनन्दित भएर भजन गाउनु जरुरी छ, जुन कुरा चाहिँ हामीलाई एफिसीको पुस्तक 5 अध्यायको 19 पदले पनि भन्छ। अनि गुरुबाले जतिजनालाई अहिले डिटिएच क्लासहरू सिकाउनु भएको छ धेरै ब्याजहरूले, अनि यो पद चाहिँ उनीहरूले चर्चा गरिरहेका छन्। अनि आत्मिक गानामा चाहिँ भजन गाउँदै अनि धुनहरू निकाल्दै परमेश्वरलाई हाम्रो भित्री हृदयबाट नै परमेश्वरको आराधना गर्नुपर्छ भन्ने कुरा सिकाइएको छ।
कलस्सीको पुस्तक 3 अध्यायमा पनि हामीले हेऱ्यौँ भने 16 पदमा विशेष गरिकन ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरियोस्, पुरा बुद्धि मानिस साथ एक अर्कालाई सिकाओ, अर्ती दियो र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञ साथ भजन, स्तुति र आत्मिक गाना गाओ। परमेश्वरले गर्नुभएका सबै महानताको निम्ति हामीले चाहिँ पुरा हृदयबाट नै हामी कृतज्ञ भएर परमेश्वरमा स्तुति गर्नको लागि भजन गाउन सक्छौँ, आत्मिक गाना गाउन सक्छौँ भन्ने कुरा पनि यहाँनिर छ। प्रकाशको पुस्तकमा पनि हामीले 5 अध्यायको 9 देखि 14, प्रकाशको पुस्तक 7 अध्यायको 10 पद र प्रकाशको पुस्तक 14 अध्यायको 3 पदको क खण्ड र प्रकाशको पुस्तक 19 अध्यायको 1 देखि 6 सम्म हेऱ्यौँ भनेदेखि पनि हामीले भजनको विषयमा गाएको कुरा हामी पाउँदछौँ। त्यहाँ चर्मपत्रको विषयमा पनि लेखिएको छ। सो कुरा चाहिँ मैले भन्दाखेरि धेरै लामो हुने भएको कारणले तपाईँहरू टिपेर राख्नुहोला र फेरि पनि सो कुरालाई अध्ययन गर्नुहोला। मैले तपाईँहरूको बिचमा आज दुईवटा कुरा भनेको छु। यदि हामी समस्यामा छौँ, समस्या जबसम्म समाधान हुँदैन निरन्तर प्रार्थना गर्नुपर्दछ। हामीले एक दिनमा समस्याको समाधान खोज्छौँ, एक महिनामा खोज्छौँ, वर्षमा खोज्छौँ, तर परमेश्वरले लामो समय पछाडि पनि समस्याको समाधान गर्न सक्नुहुन्छ। एकजना मानिसको जीवन गवाई मैले सुन्दै थिएँ। उहाँले आफूसँग सँगै पढेको क्लासमेट साथीलाई येशूको बारेमा सुसमाचार सुनाउनु भएछ। त्यो साथीले चाहिँ 26 वर्ष पछाडि गएर विश्वास गरेछ। अनि तपाईँ र मेरो जीवनमा पनि यस्तो मिराकलका कुराहरू हुन सक्छ। हामीले आज सुनाए, आज भर्खरै हामीले उनीहरूलाई क्रिस्चियन भएको देख्न चाहन्छौँ। हामीले जे कुरा गरिरहेका छौँ तत्काल हामीले चाहिँ समस्याको समाधान गरेको हामी चाहन्छौँ, तर परमेश्वरले आफ्नो समयमा सबै कुरा गर्नुहुन्छ। हामीले हाम्रो कर्तव्य, हाम्रो काम गरिरहनुपर्छ, निरन्तर प्रार्थनामा लागिरहनुपर्छ। अनि अघि हामीले पढिसकेका छौँ, कुनै कुरामा चिन्तित नभएर फिलिपीको पुस्तकले भन्छ निरन्तर निरन्तर हामी प्रार्थनामा लागिरहनु पर्दछ। अनि प्रार्थना चाहिँ परमेश्वरसँगको घनिष्ठताको सम्बन्धको एउटा असल कुरा हो। अनि यसद्वारा चाहिँ परमेश्वरसँग हामी नजिक हुनलाई धेरै ठुलो मद्दत मिल्नेछ। अनि हामीले आत्मिक लडाइँको विषयमा पनि हामीले डिटिएस क्लासमा पढिरहेका थियौँ। त्यहाँनिर मलाई एकदमै मन छोएको कुरा चाहिँ त्यो हो, मैले निरन्तर भनिरहेको छु कि जब हामी आत्मिक रूपमा सबै कुरा ठिक भएको, शरीरको रूपमा सबै कुरा ठिक भएको देख्छौँ, जस्तो फिजिकली रूपमा सबै कुरा मिलेको छ, उसको जागिर छ, व्यवसाय छ, उसको आय स्रोतका कुराहरू छ, नियमित सङ्गति पनि हिँडिरहेको छ, परमेश्वरको सेवा पनि गरिरहेको छ, उसले आफ्नो जीवनलाई चाहिँ ठिक सम्झन्छ, तर आत्मिक रूपमा चाहिँ ऊ अझै कमजोर कमजोर भइरहेको हुन सक्छ। यस कारणले गर्दा आत्मिक रूपमा बलियो हुनको लागि, आत्मिक युद्धमा सफल हुनको लागि चाहिँ अनि हाम्रो जीवनमा कतिपय समस्याहरूले पनि अझै हामीले आत्मिक बनाइरहेको हुन सक्छ। यो कुरामा पनि हामीले ध्यान दिनु जरुरी छ। अनि दोस्रो कुरा चाहिँ हामीले हेरेका छौँ भजनको विषयमा। अनि हामी चाहिँ भजन गाएर परमेश्वरको आराधना गर्ने व्यक्तिहरू हौँ। तपाईँले यहोशापात राजाको समयमा हेर्नुभयो भने दोस्रो इतिहासको पुस्तक 20 अध्यायमा सो कुराको चर्चा गरिएको छ। त्यहाँनिर चाहिँ तीनवटा राष्ट्रहरू चाहिँ यहोशापात राजाको विरुद्धमा लडाइँ गर्नको लागि आएका छन्। अनि त्यहाँनिर यहोशापात राजाले चाहिँ सेनाहरू बढाउनु पर्ने साटोमा चाहिँ परमेश्वरले अगुवाई जे कुरा गर्नुभयो सेना घटाउनको लागि हात हतियारहरू चाहिँ परमेश्वरले चाहिँ त्यहाँनिर भन्नुभयो, अगाडि चाहिँ सबैभन्दा अगाडि फेस गर्ने ठाउँमा चाहिँ तैँले म्युजिक बजाउने, म्युजिक ब्यान्डलाई गिटार बजाउने, तुरै बजाउने अनि म्युजिक बजाउने त्यहाँनिर चाहिँ आराधना दललाई चाहिँ अगाडि लिएको छ। अनि आराधना दलले जसै चाहिँ त्यहाँ आराधना गर्नलाई म्युजिकहरू बजाइरहेका थिए, त्यहाँनिर चाहिँ अनि शत्रुहरू चाहिँ अल्मलिएका छन्। एक आपसमा नै तीनवटा राष्ट्रहरू चाहिँ युद्ध भएर आफू आफूसँग नै परास्त भएर ध्वस्त भएका छन्। अनि यहोशापात राजाको जीवनमा चाहिँ विजय आएको छ। परमप्रभुले चाहिँ सो विजय यहोशापात राजालाई दिनुभएको छ। यस कारणले गर्दा भजन गाउने कुरा, परमेश्वरसँग नजिक हुने कुरा, प्रार्थना गर्ने कुरा, जसले चाहिँ परमेश्वरमा हामी नजिक हुन सक्छौँ, परमेश्वर निरन्तर हामी समर्पित भइरहनको लागि प्रार्थना अनि भजनले चाहिँ धेरै ठुलो मद्दत मिल्दछ। यस कारणले गर्दा हाम्रो विश्वासीहरू कोही असल विश्वासी हुन चाहन्छ, आत्मिक विश्वासी हुन चाहन्छ, परमेश्वरको सेवा गर्न चाहने विश्वासी छ भनेदेखि उसले चाहिँ निरन्तर प्रार्थना र निरन्तर भजन गाइरहेको हुनुपर्दछ। उसले भजन पनि गाउँदैन र प्रार्थना पनि गर्दैन भने ऊ बिस्तारै परमेश्वरसँग टाढा हुन्छ। अन्ततः उसले भविष्यमा चाहिँ परमेश्वरलाई नै बिर्सेर सांसारिक गीतहरूमा रमाइरहेको हुन सक्छ। सांसारिक गीतहरूले क्षणिक आनन्द दिन्छ, अनन्त अनन्तको आनन्द चाहिँ प्रभु येशूको भजनमा, आत्मिक भजनमा हामी पाउँदछौँ। हुन्छ, परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज हामीले दुईवटा महत्त्वपूर्ण कुरा हेरिरहेका छौँ कि हामी कुन अवस्थामा के गर्ने। आजको वचनद्वारा हामीले सिकेका छौँ कि हामी कोही कष्टमा छौँ, निरन्तर प्रार्थना गर्नुपर्दछ।
यो प्रार्थना चाहिँ एक दिनको दुई दिनको होइन, जबसम्म हामी संसारमा रहन्छौँ, जबसम्म तपाईँको दोस्रो आगमन हुँदैन तबसम्म हाम्रो जीवन चाहिँ प्रार्थनाको जीवन हो। यो कुरा हरेक विश्वासीले बुझ्न सक्नुभएको होस् र निरन्तर आफ्नो जीवनमा प्रार्थनाको जीवन जिउन सक्नुभएको होस् भनिकन बिन्ती गर्दछु। प्रभु, आज हामीले दोस्रो कुरा पनि हेरेका छौँ। आनन्दमा कोही छ उसले चाहिँ भजन गाओस्। प्रभु, हामी धेरै पटक धेरै मानिसहरू चाहिँ आनन्दमा भजन गाइरहेका हुन्छन् र तपाईँलाई धन्यवाद दिइरहेका हुन्छन्, तर कतिपय मानिसहरू चाहिँ प्रभु तपाईँलाई आशिष दिनुभएको छ, त्यो आशिष पाएको कारणले गर्दा आशिषको पछाडि कुदेर उनीहरूले तपाईँ परमेश्वरलाई बिर्सेको घटनाहरू पनि हामी पाउँदछौँ। यस कारणले गर्दा याकूबको पुस्तक 5 अध्यायको 13 को सेकेन्ड खण्डले चाहिँ हामीलाई आत्मिक गानामा अथवा आनन्द हुँदाखेरि तपाईँ परमेश्वरमा भजन गाएर तपाईँ परमेश्वरसँग नजिक हुनको लागि सिकाइएको छ। याकूबद्वारा आज हामीले यो महत्त्वपूर्ण वचन सुन्ने र सिक्ने मौका पाएका छौँ। तपाईँ परमेश्वरलाई हृदयदेखि धन्यवाद चढाउनुहुन्छ। प्रभु, आजको वचन जतिजनाले सुन्नुभएको छ उहाँहरू प्रत्येक एक एकको जीवनमा तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्। तपाईँ परमेश्वरलाई धन्यवाद। सम्पूर्ण बिन्ती प्रार्थना चढाउनुहुन्छ येशू प्रभुको नाममा, आमेन।